यहाँसम्म डोर्याउनु हुने हाम्रा केन्द्रीय सचिव तथा यस संस्थाका संस्थापक अध्यक्ष जगनबहादुर गुरुङज्यू, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू र गण्डकी प्रदेशका अध्यक्ष चिन्तामणि बास्त्रोज्यू र सम्पूर्ण अध्यक्षज्यूहरू र भोलि आफ्नो IT करियरलाई अगाडि बढाउनको उद्देश्य बोकेर तपाईँहरू लाग्नुभएका सम्पूर्ण IT प्रेमी विद्यार्थीहरूलाई हामी क्यान महासंघ कास्कीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम भनेर तपाईँलाई फेरि पनि एकचोटि यो जुन तपाईँहरूको उत्साहपूर्ण सहभागिता रह्यो, यो आइसिटीलाई मनाउनको लागि जुन तरिकाले आउनुभयो, एकचोटि सम्पूर्णलाई हाम्रो कार्य समितिको तर्फबाट, हाम्रो बोर्डको तर्फबाट उहाँलाई ताली बजाएर विद्यार्थीहरूको उज्जवल भविष्यको, यो आइटीमय भविष्यको कामना सहित हामी सम्पूर्णलाई फेरि पनि पुनः स्वागत गर्दै पुनः सम्पूर्ण उपस्थित महानुभावलाई हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्दिर
थियो। यसैको सम्झनामा विगत वर्षदेखि आइसिटी डेको रूपमा मे 2लाई मनाउँदै आइरहेका छौँ। यसै सन्दर्भमा गएको वर्षदेखि नेपाल सरकारले पनि राष्ट्रिय सूचना तथा प्रविधि दिवसको रूपमा आइसिटी डेलाई अङ्गीकार दिवस हो। यसले IT विकासको लागि, नेपाललाई नेपाल बनाउनको लागि के कस्तो भूमिका निभाउन सक्छ भन्दै IT प्रेमीहरूलाई चाहिँ जोड्ने एउटा दिवसको रूपमा हामीले लिएका छौँ। यसरी नै यसको चाहिँ अगाडि बढ्नेछ।
प्रभात फेरी कार्यक्रमको समापनको चरणमा छौँ हामी।
यसै गरेर क्यानले विभिन्न कार्यक्रम मध्ये इन्फोटेकको माध्यमबाट पनि आइटीलाई अगाडि बढाउने जमर्को गरिरहेको छ। यहाँहरूको सहभागिता भइराखेको छ भन्ने हामीले आशा राखेका छौँ भन्दै यो कार्यक्रम पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।
यसै गरी क्यान कास्कीले यो नेसनल आइसिटी डे अथवा राष्ट्रिय सूचना प्रविधि दिवसको अवसरमा
त्यसै गरी म कम्प्युटर एसोसिएसन महासंघ नेपाल कास्की शाखाकी कार्यसमिति सदस्य सुजनज्यूको आगमन भएको छ, उहाँलाई निशुल्क
आजै विभिन्न अरू कार्यक्रमहरू पनि आयोजना गरेको छ। यो प्रभात फेरी कार्यक्रमसँगै मावि स्तरका सरकारी स्कुलका टिचरहरूलाई वेब डेभलपमेन्ट सम्बन्धी तालिम र त्यसै गरेर पोखरामा बन्न गइरहेको
र म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु र यस प्रभात फेरी कार्यक्रमलाई शुभकामना आशीर्वाद दिन कम्प्युटर एसोसिएसन महासंघ नेपाल कास्की शाखाका संस्थापक अध्यक्ष एवं क्यान महासंघ नेपालका केन्द्रीय सचिव श्री जगनबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
IT पार्कको विषयमा पनि प्रस्तुति रहने विभिन्न कार्यक्रमहरू रहेका छन्।
सचिवज्यू, यस कार्यक्रममा सभापतित्व गरिरहनुभएका क्यान महासङ्घ कास्कीका अध्यक्षज्यू, गण्डकी प्रदेश क्यान महासङ्घ गण्डकी प्रदेशका अध्यक्षज्यू, सम्पूर्ण कास्की शाखाका पूर्व अध्यक्षज्यूहरू, उपस्थित कार्य समितिका पदाधिकारी तथा सदस्य मित्रहरू र सम्पूर्ण आजको यो कार्यक्रमलाई अत्यन्तै महत्त्व दिएर उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनी, लगातार रूपमा सूचना प्रविधिको विकास र विस्तारमा यो संस्था लागिरहेको अवस्था छ र नेपाल सरकारले यो सूचना र प्रविधिलाई अत्यन्तै महत्त्व दिएर 2 वर्ष पहिले नेपाल सरकारले मे 2 लाई नेपालको सूचना प्रविधि दिवस मनाउने भनेर निर्णय गरे अनुसार हामीले यो दोस्रो वर्ष सूचना प्रविधि दिवस मे सेकेन्डको रूपमा सेकेन्डलाई मनाउँदै आइरहेका छौँ। यो एउटा खुसी मनाउने दिन हो। सूचना प्रविधि सम्बन्धी विभिन्न कार्यक्रमहरू गरेर सूचना प्रविधिको विकास र विस्तारमा टेवा पुर्याउने दिन हो यो। यो दिनलाई सफल बनाउन लागि, यो प्रदेशलाई सूचना प्रविधि मय बनाउनको लागि, यो जिल्लालाई सूचना प्रविधि मय बनाउन लागि यस्ता कार्यक्रमहरूले पक्कै पनि टेवा पुग्छ भन्ने हामीलाई लागेको छ। र यो अवसरमा म सम्पूर्ण गण्डकी प्रदेशका क्यान महासङ्घसँग आबद्ध सम्पूर्ण साथीहरूलाई हार्दिक शुभकामना बधाई दिन चाहन्छु। त्यसै गरी क्यान महासङ्घ कास्की शाखाका अध्यक्षज्यू, पदाधिकारीहरू, पूर्व अध्यक्षज्यूहरू लगायत सम्पूर्ण सदस्य।
2076 को यस कार्यक्रमका विशेष अतिथि क्यान महासंघ कास्कीका संस्थापक अध्यक्ष तथा केन्द्रीय सचिव धनबहादुर गुरुङज्यू, क्यान महासंघ कास्कीका पूर्व अध्यक्षज्यूहरू, आजका यस कार्यक्रमका संयोजकज्यू, क्यान महासंघका पदाधिकारी तथा सदस्यज्यूहरू र यस प्रभात फेरी कार्यक्रममा उपस्थित IT प्रति आभार व्यक्त गर्दै धन्यवाद दिँदै आजको यस प्रभात फेरी कार्यक्रम यही समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।